नमस्कार, नेपाली डायस्पोराको स्टोरी टेलिङमा तपाईलाई स्वागत छ। जीवनमा कहिलेकाहीँ सपनासँगै सङ्घर्षको कथा बन्छ र कहिलेकाहीँ माया ममताले आँसु र वेदनामा डुबाउँछ। आजको यस अङ्कमा एक आमा छोरा र उनकी जीवनसाथी बीचको कारुणिक दृश्य प्रस्तुत गर्ने कोसिस गरेका छौँ। यो कथामा दावा, उनकी पत्नी निमा, आमा बीचको माया प्रेम, पीडा र बिछोडको वेदना चित्रण गरेका छौँ। आजको यस श्रृङ्खलामा प्रस्तुत गरिएको कथा काल्पनिक हुन्। यदि कसैको जीवनमा मेल हुन पुगेमा संयोग मात्र हुनेछ। नेपालको एउटा सानो गाउँमा गरिबी र कठिनाई बीच हुर्केका थिए दावा। परिवारमा आमा र श्रीमती निमा मात्रै थिए। आमाले गाउँको धुलोमा पसिना बगाउँदै छोरालाई पढाउनुभयो। निमा र दावाको प्रेम गरिबीको संसारमा पनि धेरै धनी थियो र उनीहरूको प्रेममा आशा, माया र ममताले भरिएको थियो। दावाको ठूलो सपना थियो सपनाको देश अमेरिका पुग्ने, परिवारलाई उज्यालो भविष्य दिन, गरिबीको व्यथित तोड्न उनीहरूले अमेरिका जाने निर्णय गरे। धेरै सङ्घर्षपछि उनी अमेरिका पुगेर कानुनी प्रक्रिया पुरा गर्दै ग्रिन कार्डको लागि आवेदन दिए। तर अमेरिकाको सुरुको जीवन त्यति सजिलो भने थिएन। दावाले होटलमा डिसवासरको काम गरे, कहिले डेलिभरी ड्राइभर बन्दै सडकमा दिन रात बिताए। हात खिइन्थ्यो, शरीर थाक्थ्यो, तर उनको मन भने सदैव नेपालतिर तानिन्थ्यो, आमा र निमालाई सम्झँदै। केही समयपछि आमा गम्भीर रूपमा बिरामी परिन्। डाक्टरले उपचार गर्न भने। दावाले आफ्नो पसिनाको पैसा नताकी पठाए। आमाको उपचार निरन्तर चलिरहेको थियो। झन्डै एक महिनाको आइसियुको बसाइपछि आमा नर्मल वार्डमा सार्नुभयो। केही दिनमा नर्मल वार्डबाट डिस्चार्ज गरेर घर लगे। बेला बेलामा आमासँग फोनमा कल हुँदा आमाले बारम्बार सोध्नुहुन्थ्यो, बाबु तिमी कहिले आउँछौ? मलाई तिमीलाई साह्रै हेर्न मन लागिरहेको छ। म मर्नुभन्दा अगाडि एकपटक तिमीलाई भेट्ने ठुलो धोको छ भनेर आमाले मनको व्यथा पोख्नुभयो। दावाले हुन्छ आमा, म कागजपत्र हुनसाथ आउँछु भने। तर दावाको हात बाँधिएको थियो। ग्रिन कार्डको प्रक्रिया बिचैमा भएकोले ऊ नेपाल फर्कन सक्दैनथ्यो। उनले पैसा पठाइरहे र आमाको उपचार निरन्तर भइरहेको थियो। एक्कासी निमाले फोनमा रुँदै भनिन्, आमाले खाना खान छोडिदिएकी छिन्। उहाँ भन्छन्, छोरालाई अन्तिम पटक भेट्न पाए मन खुसीले मर्ने थिए। केही दिनपछि आमाको स्वास्थ्यमा फेरि समस्या आयो र डाक्टरले पनि आमाको उपचार सम्भावनामा कमी रहेको र अन्तिम विकल्प मृत्यु नै भन्नुभयो। निमाले यो समाचार दावासम्म पुर्याइन्। यो खबर सुनेर दावा पूर्ण रूपमा स्तब्ध भए। केही बोल्न र भन्न सकेनन्। उनीहरूले रातभरि रुँदै आफ्नो पीडा व्यक्त गरे। जब आमा मेरो साथमा हुनुहुन्थ्यो, मेरो हातमा पैसा थिएन। अब मसँग पैसा छ तर आमा छैनन् भन्ने पीडाले दावालाई पिरोल्न थाल्यो। केही दिनपछि आमाको मृत्युको खबर आयो। दावा पूर्ण रूपमा टुटे, निराश भए। आँसु र पीडामा उनको जीवन हरायो। निमा उनीलाई सम्हाल्ने कोसिस गर्छिन्, तर घाउ यति गहिरो थियो कि ऊ सम्हालिन सक्ने कुनै अवस्था थिएन। यसरी दावा आफ्नो आमाको वियोगमा अमेरिकी सहरमा भौतारिरहे र आफ्नो आमाको वियोगमा आफ्नो मनलाई सम्हाल्ने कोसिस गर्दै दुःखलाई आफ्नो सारथी बनाउँदै व्यथित गर्दा गर्दै भाग्यवश अमेरिकाको ग्रिन कार्ड हात पर्यो। तर खुसी भने खासै हुन सकेन, किनभने उसले आफ्नो आमालाई गुमाइसकेको पीडाले उसलाई खासै खुसी हुन सकेनन्। जसोतसो केही वर्षमा आफ्नो श्रीमतीलाई अमेरिका लगेर अमेरिकामै आफ्नो जीवनयापन सुरु गर्न थाले। दावा, निमा र आमाको प्रेम बिछोडको कथाले हामीलाई स्मरण गराउँछ कि पैसा जीवनमा आवश्यकता भए पनि माया र परिवार सबैभन्दा मूल्य सम्पत्ति हुन्। कतै हामी पनि सपना पूरा गर्ने क्रममा आफ्नो नजिकका सम्बन्धहरू गुमाइरहेका त छैनौँ? होस गर्नुहोस् है। यो कथा केवल एक व्यक्तिको मात्र होइन, विदेशीका हजारौं नेपालीहरूको कथा हो, जहाँ सपनाको देशमा पुगे पनि जीवनका सबैभन्दा मूल्यवान क्षणहरू गुमाउँछन् भन्ने ज्वलन्त उदाहरण हुन्। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अर्को कथामा भेट्ने बाचा गर्दै तपाईँको दिन सुख, स्वास्थ्य र सुरक्षित रहनुहोस् भन्दै नेपाली डायस्पोरा च्यानललाई लाइक, कमेन्ट, सेयरका साथै आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। नेपाली डायस्पोरा हेर्दै गर्नुहोला। धन्यवाद।